संसारकै 12औं नम्बरमा रहेको ब्रोड पिकले निर्मल पुर्जासहित 10 जना पर्वतारोहीको ज्यान लियो। ब्रोड पिक आरोहण गर्दा भयानक दुर्घटना भएको यो पहिलो पटक होइन। पछिल्लो 20 वर्षमा यो हिमाल चढ्ने क्रममा 26 जनाले ज्यान गुमाइसके। तुलनात्मक रूपमा माउन्ट एभरेस्ट र K2 भन्दा थोरै आरोही आरोहण गर्ने भए पनि भौगोलिक कठिनाई, खराब मौसम, दुर्घटना र आरोहीको स्वास्थ्य अवस्थाका कारण तुलनात्मक रूपमा मृत्यु बढी हुने गरेको छ। यो तथ्याङ्क केलाउँ। सन् 2006 यता 8500 मानिसले सगरमाथा आरोहण गर्ने प्रयास गरे, जसमा 6200ले सफलता हात पारे र 110 जनाले आरोहणका क्रममा ज्यान गुमाए। अर्थात् प्रति 100 सफल आरोहणमा करिब 1.77 मानिसको ज्यान गयो। तुलनात्मक रूपमा सगरमाथा सुरक्षित छ। यहाँ रुट फिक्सिङ र अक्सिजनको सुविधा धेरै हुने भएकाले सफलताको दर उच्च र मृत्यु दर तुलनात्मक रूपमा कम छ। तर 16 जनाको ज्यान गएको 2014 को हिम पहिरो र 2015 को महाभूकम्पका कारण सगरमाथा आरोहण र मृत्युको रेसियो बढ्न गयो। यसको तुलनामा ब्रोड पिक खतरनाक छ। सन् 1954मा पहिलो पटक जर्मन टोली यो हिमालमा चढ्ने प्रयास गर्यो, तर 1957मा पहिलो पटक सफल आरोहण भयो। सुरुदेखि अहिलेसम्म 49 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। सन् 2006 पछिको अवधिमा ब्रोड पिकमा 26 जनाको मृत्यु भयो। करिब 1200 जनाले आरोहणको प्रयास गरेका थिए, जसमा 5%ले ज्यान गुमाए। यसको अर्थ 100 जना आरोहण गर्नेमा 5 जनाको मृत्यु भयो। यसले देखाउँछ कि सगरमाथा भन्दा ब्रोड पिक अनएक्सप्लोर्ड र रिस्की छ। यो काराकोरम पर्वत श्रृङ्खलामा 8047 मिटरको उचाइमा छ। यसलाई खोडपा K3 नामले पनि चिनिन्छ। यो हिमाल पाकिस्तान र चीनको सिमानामा छ। आरोहणका हिसाबले यसको विशेषता प्राविधिक रूपमा सगरमाथा वा K2 भन्दा केही सहज मानिए पनि यो हिमाल अत्यन्तै खतरनाक र आरोहीलाई थकाउने खालको छ। फल्स समिटको ट्र्याप। ब्रोड पिकको सबैभन्दा ठूलो र खतरा यसको फल्स समिट हो। यसलाई पर्वतारोहणको संसारमा सबैभन्दा खतरनाक मानसिक र शारीरिक जाल भनिन्छ। उचाइको भ्रम। आरोहीहरू जब 8035 मिटरको उचाइमा पुग्छन्, उनीहरूलाई आफू हिमालको वास्तविक शिखरमा पुगेको जस्तो लाग्छ। यहाँबाट अगाडि हेर्दा जमिन ओह्रालो परेको र थप उचाइ नभएको जस्तो देखिन्छ। मानसिक र शारीरिक थकान। यो उचाइलाई डेथ जोन भनिन्छ, जहाँ अक्सिजनको मात्रा समुद्री सतहको तुलनामा 1/3 मात्र हुन्छ। यस्तो अवस्थामा मस्तिष्कले राम्ररी काम गर्दैन। जब आरोहीहरू 8035 मिटरमा पुगेर त्यो वास्तविक शिखर होइन भन्ने थाहा पाउँछन्, उनीहरूको मनोबल पूर्ण रूपमा टुट्न थाल्छ। लामो र साँगुरो रिज। फल्स समिटबाट वास्तविक शिखर 8047 मिटर उचाइ पुग्नका लागि झन्डै 2 घण्टा लामो, साँगुरो र खतरनाक चट्टानी धार पार गर्नुपर्छ। यो बाटो दुवैतर्फ गहिरो भिर भएको र तीव्र हावा चल्ने ठाउँ हो। फिर्ती यात्राको जोखिम। धेरै आरोहीहरू वास्तविक शिखरमा पुग्ने धुनमा आफ्नो सम्पूर्ण ऊर्जा सिद्ध्याउँछन्। हिमाल आरोहणमा आधा सफलता मात्र शिखर पुग्नु हो, बाँकी आधा जीवितै तल फर्किनु हो। फल्स समिटको भ्रमले गर्दा धेरै पर्वतारोहीहरू फर्किने शक्तिको सही आकलन गर्न सक्दैनन् र ओर्लिने क्रममा दुर्घटनामा पर्छन्। काराकोरमको चरम र अप्रत्याशित मौसम। ब्रोड पिक काराकोरम पर्वत श्रृङ्खलामा पर्छ, जुन मौसमको मामिलामा संसारकै सबैभन्दा अस्थिर र क्रूर क्षेत्र मानिन्छ। नेपालका हिमालयहरूको तुलनामा काराकोरमको मौसम निकै ढिलो खुल्ने र अचानक बिग्रिने प्रकृतिको छ। अचानक आउने आँधी। यहाँ केही मिनेटमै सफा आकाश कालो बादल र भयानक हिम आँधीमा परिणत हुन सक्छ। हावाको गति प्रति घण्टा 100 किलोमिटर भन्दा बढी पुग्न सक्छ, जसले आरोहीहरूलाई उडाउने वा हिउँमा जमाउने क्षमता राख्छ। जिरो भिजिबिलिटी। तीव्र हिमपात र आँधीका कारण व्हाइट आउटको स्थिति सिर्जना हुन सक्छ। यस्तो बेला पर्वतारोहीले आफ्नो हात समेत देख्न सक्दैनन्। बाटो बिराउने, खाडलमा खस्ने वा भिरबाट चिप्लिने सम्भावना अत्यधिक हुन्छ। क्याम्पहरू ध्वस्त हुनु। उच्च उचाइमा रहेका क्याम्प 2 र क्याम्प 3 मा राखिएका पालहरू तीव्र हावाका कारण च्यातिएर र उडेर नष्ट हुन्छन्। यसले गर्दा आरोहीहरूले आपतकालीन अवस्थामा ओत लाग्ने ठाउँ पाउँदैनन् र हाइपोथर्मियाका कारण ज्यान गुमाउँछन्। प्राकृतिक र वस्तुगत खतरा। ब्रोड पिकमा पर्वतारोहीको नियन्त्रण बाहिरका धेरै प्राकृतिक खतराहरू छन्, जसलाई पर्वतारोहणको भाषामा अब्जेक्टिभ हाजार्ड्स भनिन्छ। हिम पहिरो। ब्रोड पिकको भूगोल ठाडो र हिउँ जम्ने प्रकृतिको छ। विशेष गरी क्याम्प 2 र क्याम्प 3 को बीचको क्षेत्र हिम पहिरोका लागि कुख्यात छ। यहाँको हिउँको तह अस्थिर हुने भएकाले सानो कम्पन वा हावा चल्दा पनि ठूला ठूला हिम पहिरो आउँछन्, जसले पुरा आरोहण टोलीलाई नै बगाउन सक्छ। ढुङ्गे पहिरो। ग्लोबल वार्मिङ र दिउँसोको चर्को घामका कारण हिमालका चट्टानहरूलाई बाँधेर राख्ने हिउँ पग्लिन थाल्छ। यसले गर्दा माथिबाट ठूला र तीखा ढुङ्गाहरू तीव्र गतिमा खस्छन्। यी ढुङ्गाहरू बुलेट जस्तै गतिमा आउने हुनाले हेलमेट लगाएका आरोहीहरू पनि गम्भीर घाइते वा मृत्युको शिकार हुन्छन्। हिम दरारहरू। हिम नदी माथि हिँड्दा हिउँले छोपिएका गहिरा दरारहरू हुन्छन्। नदेखिने यस्ता दरारहरूमा खुट्टा टेक्दा आरोहीहरू सयौं फिट तल खस्न सक्छन्, जहाँबाट शव निकाल्न समेत असम्भव हुन्छ। डेथ जोनको प्रभाव। 8000 मिटरभन्दा माथिको क्षेत्रलाई वैज्ञानिक र पर्वतारोहणको भाषामा डेथ जोन भनिन्छ। ब्रोड पिकको माथिल्लो भाग यही क्षेत्रमा पर्छ। अक्सिजनको अभाव। यो उचाइमा मानव शरीरले आफैलाई निको पार्न वा ऊर्जा उत्पादन गर्न सक्दैन। यहाँ मानिसहरू बिस्तारै मर्दै गइरहेको हुन्छ। अक्सिजन बिना लामो समय बस्दा मस्तिष्क र फोक्सोमा पानी जम्ने रोगहरू जस्तै हाई अल्टिच्युड पल्मोनरी इडेमा र हाई अल्टिच्युड सेरेब्रल इडेमा लाग्न सक्छ। निर्णय क्षमतामा ह्रास। अक्सिजनको कमीले गर्दा आरोहीहरूले सही र गलतको निर्णय गर्न सक्दैनन्। उनीहरूलाई मतिभ्रम अर्थात् हेलोसिनेसन हुन थाल्छ। कतिपय अवस्थामा आरोहीहरूले आफ्ना लुगा फुकाल्ने, बाटो बिराउने वा बिना कारण बस्ने जस्ता आत्मघाती व्यवहार गर्छन्। अत्यधिक चिसो र फ्रस्टबाइट। यहाँको तापमान -40 डिग्री सेल्सियस वा त्योभन्दा तल पुग्छ। यस्तो चिसोमा अलिकति पनि छाला खुला रहेमा वा रक्त सञ्चार कम भएमा हात गोडाका औँलाहरू मरेर सर्छन्, जसलाई फ्रस्ट बाइट भनिन्छ। पछि यसलाई काटेर फाल्नुपर्ने हुन्छ। दुर्गमता र उद्धार कार्यको कठिनाई। नेपालका हिमालहरूको तुलनामा पाकिस्तानको काराकोरम क्षेत्र धेरै दुर्गम र यातायातको पहुँचभन्दा टाढा छ। लामो पदयात्रा। ब्रोड पिकको बेस क्याम्प पुग्न मात्रै पनि स्कार्डुबाट हप्ता दिनभन्दा बढी कठिन पदयात्रा गर्नुपर्छ। यो क्षेत्रमा कुनै गाउँ वा मानवीय बस्ती छैन। हेलिकप्टर उद्धारमा कठिनाई। 8000 मिटरको उचाइमा हावाको घनत्व कम हुने भएकाले हेलिकप्टर उड्न वा अवतरण गर्न सक्दैनन्। यदि कोही आरोही माथिल्लो क्याम्पमा बिरामी परेमा उसलाई बचाउन अन्य आरोहीहरूले नै बोकेर तल ल्याउनुपर्छ, जुन आफैमा ज्यानमारा काम हो। सैन्य र प्रशासनिक ढिलाइ। यो क्षेत्र संवेदनशील सिमानामा पर्ने भएकाले पाकिस्तान सेनाको हेलिकप्टर उद्धारका लागि अनुमति पाउन र रकम जम्मा गर्न लामो समय लाग्छ। धेरै पटक समयमा उद्धार हुन नसक्दा सामान्य घाइते भएका आरोहीहरूको पनि मृत्यु भएको छ। अतिविश्वास र मानसिक जाल। ब्रोड पिकलाई केटु हिमालको नजिकै रहेकाले र यसको सुरुवाती चढाइ केही सजिलो देखिने भएकाले धेरै आरोहीहरूले यसलाई हल्का रूपमा लिन्छन्। कम तयारी। धेरै पर्वतारोहीहरू केटु चढ्नु अघि अभ्यासका लागि ब्रोड पिक चढ्ने गर्छन्। हिमाललाई कमजोर ठान्ने यही मानसिक भुल नै उनीहरूको अन्तिम भुल बन्न पुग्छ। ब्रोड पिक प्रकृति र मानव क्षमताको कडा परीक्षा लिने ठाउँ हो। यसको फल्स समिटले दिने मानसिक धोका, काराकोरमको क्रूर मौसम, अचानक आउने हिम पहिरो र दुर्गम भूगोलले गर्दा यो हिमाल संसारकै खतरनाक हिमालहरूको सूचीमा अग्रस्थानमा छ। यहाँ प्रत्येक पाइलामा मृत्युको जोखिम हुन्छ। त्यसैले ब्रोड पिक आरोहणका लागि केवल शारीरिक शक्ति मात्र होइन, उत्कृष्ट मानसिक दृढता, मौसमको सही ज्ञान र सही समयमा पछि हट्न सक्ने बुद्धिमानी आवश्यक पर्छ।